साथीहरू, तपाईँहरू कतिको बिजी हुनुहुन्छ? म त एकदम बिजी छु है। मसँग केही गर्ने मसँग टाइम नै छैन भने, मलाई फुर्सद नै छैन होइन। तपाईँहरू पनि पक्कै पनि तपाईँलाई पनि टाइम नै छैन होला, फुर्सद नै छैन होला। दिन कति छिटो बित्छ बित्छ होइन। एकचोटि विचार गर्नुहोस् त, ती सक्सेस भएका मान्छेहरूसँग टाइम कसरी पुगिरहेछ? बुक पढ्न पनि भइरहेका हुन्छन् उनीहरूले, रिसर्च गर्न पनि भइरहेका हुन्छन्, फ्यामिलीलाई टाइम दिन्छन्, एक्सर्साइज गर्छन्, घुम्न डुल्न पनि भइरहेका हुन्छन्, मिटिङहरू एटेन्ड गरिरहेका हुन्छन्, हरेक कुरामा उनीहरूले टाइम पुऱ्याइरहेका हुन्छन्। उनीहरूसँग प्रशस्त हुन्छ टाइमहरू। तर हामीसँग चाहिँ नहुने किन हो त? किनकि उनीहरूले टाइम म्यानेजमेन्ट गर्न जानेका छन्। कुन समयमा के काम गर्ने हो, कुन चिजमा प्रायोरिटी दिने हो, कुन चिज अहिले गर्नुपर्छ, कुन चिज पछि गरे पनि हुन्छ भन्ने कुराहरू उनीहरूले छुट्याउन सक्छन्। र हरेक कुरालाई उनीहरूले यस भन्दैनन्, उनीहरूले नो भन्न पनि जानेका हुन्छन्। उनीहरूले आफूलाई अति आवश्यक परेका कुराहरू मात्र यस भन्छन् र त्यो काम गर्छन्, नत्र हरेक ठाउँमा हुन्छ, भइहाल्छ नि, आइहाल्छु नि भनेर हामीले जस्तो भन्दैनन्। उनीहरूले नो, म सक्दिनँ, टाइम छैन मसँग अहिले भन्न पनि जानेका हुन्छन्। त्यही भएर उनीहरूसँग प्रशस्त टाइम हुन्छ, उनीहरूले गर्न सक्छन्। त्यही भएर हामी पनि, मलाई के लाग्छ भने, अब हामीले पनि सक्सेस हुनको लागि, केही गर्नको लागि यदि हामी पनि अगाडि बढ्नु छ भने हरेक ठाउँमा हुन्छ भनेर मात्र हुँदैन कि नो भन्न पनि जान्नुपर्छ, टाइम छैन भन्न जान्नुपर्छ। अझ सबैभन्दा पहिला चाहिँ टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्छ हामीले, बुझ्नुभयो नि? हस् त, thank you.